सरल र अत्यन्त सुन्दर वचन सुनिसकेपछि काकभूषुण्डीको मनमा परम उत्साह भयो। काकभूषुण्डीलाई पनि अत्यन्त उत्साह बढ्यो र रघुनाथका गुणहरूका कथा उनले भन्न थाले। प्रथमै यति अनुराग भवानी रामचरित सर कैसी बखानी, पुनि नारद कर मोय पारा कैसी भौरी रावण अवतारा। शङ्करजीले भन्नुहुन्छ, हे पार्वती, पहिला त उनको अति नै प्रेमले रामचरित मानस सरोवरको रूपमा सम्झाएर भने। पहिले त रामचन्द्रको रामचरित्र मानसको सरोवर कस्तो छ भन्ने कुरा गरुडजीलाई एकदम सम्झाएर पहिले त भने उनले। पहिले त रामायण नै उनले बताए। अनि त्यसपछि गएर भगवान रामचन्द्रको जन्म सबै बताए। त्यसपछि रावणको अवतार भने, फेरि रावणको जन्म पनि बताए। अब यहाँ रामायणको सबै कथा सूक्ष्म रूपमा बताइएको छ, सबै रामायण यहाँ बताइएको छ। प्रभु अवतार कथा पुनि गाई, तब शिशु चरित कैसी मन लाई। रावणको जन्म कर्म सबै बताइसकेपछि रावणले यो संसारमा पृथ्वीमा भार बढाएको हुनाले, अत्यन्त सबैलाई दुःख दिएको हुनाले भक्तहरू र आफ्ना भक्तहरूको कल्याण गर्नको लागि र पृथ्वीको भूभार हर्नको लागि भगवानले पृथ्वीमा जन्म लिनुपर्ने कुरा पनि गरुडजीले बताए। एक गरुडजीलाई काकभूषणले बताए। त्यसपछि भगवानको अवतार हुनुको कारण पनि बताए। त्यहाँबाट भगवानले अयोध्यामा दशरथको छोरा भएर रामचन्द्र भएर जन्मिएपछि उहाँले गरेका भगवानका बाल चरित्रहरू पनि गरुडजीलाई सम्पूर्ण बताए। बाल चरितकै विविध विधि मनमय परम उछाय, ऋषि आगमन कैसी पुनि श्री रघुवीर विवाह। त्यसपछि भगवानका बाल चरित्रहरू विविध किसिमका मनमय पर उछाह, मनलाई अत्यन्त सुख दिने भएका भगवानका बाल चरित्रहरू पनि काकभूषणले गरुडजीलाई सुनाइसकेपछि उहाँले फेरि भन्नुभयो। त्यसपछि भगवान रामचन्द्रले गुरुकुलमा जानुभयो, शिक्षा दिनुभयो। शिक्षा अध्ययन गरिसकेपछि एक दिन फेरि विश्वामित्र ऋषि आउनुभयो। विश्वामित्र ऋषि आएर रामलाई र लक्ष्मण सहित लिएर जानुभयो। त्यसपछि अहिल्याको उद्धार गर्नुभयो। ताडका सुबाहु आदि मारिचहरूलाई भगवान ताडका सुबाहुलाई मारेर मारिचलाई पनि पर फ्याँकिदिनु भयो र यज्ञको विघ्नहरूलाई हटाउनु भयो। त्यसपछि भगवान रामचन्द्रलाई लिएर विश्वामित्र ऋषि जनकपुरमा जानुभयो र त्यहाँ भगवानको विवाह पनि भयो। विवाह भइसकेपछि अयोध्यामा सवारी भएपछि बहुरी राम अभिषेक प्रसङ्गा उनी भजन राग रस भङ्गा पूर्वासिन कर वीर विषादा कैसी राम लक्ष्मण संवादा। अनि भगवान रामचन्द्रलाई अब अभिषेक दिने भनेर राजाले राज्याभिषेकको तयारी गर्नुभयो। तर त्यो तयारीमा एउटा विषपात भयो अथवा एउटा विष मिसिन गयो अथवा कैकेयीले दुईटा वरदान मागेर भगवान रामचन्द्रलाई राज्य नदिने उनले कुविचार गरिन् र आफ्नो छोरालाई राज्य र रामचन्द्रलाई 14 वर्षको वनवास मागिन् र त्यो कुरा सबै चाहिँ भङ्ग भयो। रसभङ्गा, राज्याभिषेकको रस त्यहीँ भङ्ग भयो। अनि पुरवासी नकर विरह विषादा, अयोध्यावासीहरू सबै विरहले विषाद भए, उनीहरू दुखी भए। रामचन्द्रको राज्याभिषेक हुन पाएन भनेपछि कैकेयीलाई सबैले गाली गरे। अनि त्यसपछि राम लक्ष्मणको संवाद भयो। अब यहाँ जानुपर्छ, पिताजीको आज्ञालाई मान्नुपर्दछ भन्ने कुरो भयो। त्यसपछि सीताजी सहित राम लक्ष्मण पनि वनतिर लाग्नुभयो। विपिन कवन केवट अनुरागा सुरसरी उतरी निवास प्रयागा वाल्मीकि प्रभु मिलन बखाना चित्रकूट जिमी बसे भगवान।
त्यसपछि रामको वनवास केवटसँग भेट भयो, गङ्गाजीबाट पारी जानुभयो, फेरि प्रयागराजमा पुग्नुभयो, त्यहाँ बास बस्नुभयो। वाल्मीकिजी र प्रभु श्री रामको मिलन भयो। यसरी भगवान चित्रकूटमा बस्नुभयो। त्यो सबै पनि कथा गरुडजीलाई काकभूषुण्डीले बताउनुभयो। सबै रामायण बताउँदै जानुभयो। सचिवागमन नगर नृप मरना, भरतागमन प्रेम बहु वरना। हे करे नृप क्रिया सङ्गपुरवासी, भरत गए जहाँ प्रभु सुख सारासी। अनि त्यसपछि मन्त्री सुमन्त्रजी पनि नगरमा फर्कनुभयो। उनीहरूलाई अलि पर पुर्याएर मन्त्री फर्केर आउनुभयो। राजा दशरथजीको मरण पनि भयो, राजा दशरथको प्राण गयो। त्यसपछि भरतजी मामा घरबाट अयोध्यामा आउनुभयो र उहाँले उहाँको प्रेमलाई धेरै वर्णन गरेर बताइएको छ। र काकभूषणजीले पनि गरुडजीलाई भरतको प्रेमको बारेमा सबै बताए। राजाको अन्त्येष्टि क्रिया पनि गरे। राजाको अन्त्येष्टि क्रियाको भरतले काजक्रिया पनि गरे। अनि नगर निवासीहरूलाई साथै लिएर भरतजी चित्रकूटमा पनि जानुभयो। चित्रकूटमा गइसकेपछि अत्रि ऋषिसँग भेट भयो, ऋषिमुनिहरूसँग भेट भयो बाटैमा। त्यसपछि अत्रि मिलाप पनि वर्णन भयो। कही विराध वध जय विधि जे तजी सरभङ्ग वरन तुल सुतीक्ष्ण प्रीति पुनि प्रभु यगति सतसङ्ग। अनि भगवान अत्रि ऋषिको आश्रममा पुग्नुभयो चित्रकूटलाई छोडेर। त्यसपछि अत्रिसँग मिलाप भयो, अनसुया र सीताको मिलाप भयो। त्यहाँपछि विराध नामरेको राक्षसलाई मार्नुभयो। शरभङ्ग ऋषिले शरीर त्याग पनि गरे। शरभङ्ग ऋषि मृत्युशैयामा बसेर कहिले रामको आगमन होला र मृत्यु प्राण छोडुला भनेर शरभङ्ग ऋषि उनी मृत्युशैयामा ओछ्यानमा परिरहेका थिए र भगवान रामचन्द्र आउनुभयो र शरभङ्ग ऋषिले सबै कुरा बताएर आफूले प्राण पनि त्याग गरे। यो सबै प्रसङ्ग पनि काकभूषणीले गरुडजीलाई बताएपछि सुतीक्ष्णजीको प्रेम, सुतीक्ष्ण ऋषिसँग प्रेम भयो। सुतीक्ष्ण ऋषिले आफ्ना गुरु अगस्त्य ऋषि कहाँ पुर्याउनु भयो र अगस्त्य ऋषिसँगको सत्सङ्ग पनि त्यहाँ भयो। भगवान रामचन्द्रको अगस्त्य ऋषिको सत्सङ्ग भइसकेपछि कही दण्डक वन पावन ताई गीध मैत्री मुनि केही गई। पुनि प्रभु पञ्चवटी कृत बासाय भन्जी सकल मुनिन की त्रासाय। अनि दण्डकारण्यमा जानुभयो र काकभूषणजीले गिद्धराजसँग भन्नुहुन्छ, त्यहाँ गएर काकभूषणजीले भन्नुहुन्छ कि गिद्धराजसँग मित्रता अति ठुलो प्रेमले वर्णन गरे। काकभूषणजीले गिद्धसँगको मित्रता पनि उनले वर्णन गरे। पुनि लक्ष्मण उपदेश अनुपा सुपनखा जिमि किन कुरूपा। त्यसपछि लक्ष्मणजीलाई उपदेश गर्नुभयो, सुपनखा जिमी किनी कुरूपा। त्यसपछि शूर्पणखा आई, शूर्पणखाको नाक कान पनि काटियो, खरदूषणलाई पनि मारियो। जिमी तब परम दशानन जाना। यो कुरा रावणले थाहा पायो आफ्नी बहिनीबाट र दशकन्धर मारिचलाई बत कै जय विधि भइसो सब त्यही तै। अब मारिचलाई सुनको मृग बनाएर पठायो र आफूले सीताजीलाई हरण पनि गर्यो। उनी माया सीता कर हरनाय श्री रघुवीर वीर कछु बरनाय। त्यसपछि भगवान रामचन्द्रले सीताको विरहमा वनमा सीता सीता भन्दै डुल्नुभयो। पुनि प्रभु गीत क्रिया जिमी तिनी। त्यसपछि रावणले जटायुको पखेटा काटेर भुइँमा खसाल्यो। त्यसपछि उसले सीतालाई लिएर दक्षिण दिशातिर गयो। त्यसपछि त्यो जटायुलाई भगवानले रामले भेटाउनु भयो बाटोमा र उसको प्राण पनि गयो, हालखबर बताएर ऊ पनि मर्यो, उसको काजक्रिया पनि गर्नुभयो।
जटायु पनि साह्रो।
सधैँको देखाइसकेका थिए भगवान्ले गर्नुभयो। हाम्रो यहाँ गोर्किया चाहिन्छ भन्छ, कसले डरको बारेमा भगवानै हुनुभयो कि होइन?
होइन, दशरथजीसँग मित्रता गरिसकेका थिए उनले, गरुडजीले। बाउसर मितबा नै हुन्। त्यसो भएर पहिले नै मित्रता भएको थियो जटायुको र दशरथको। त्यसो भएर बाउसर उनले मानेका थिए। प्रभु नारद संवादकै मारुति मिलन प्रसङ्ग, सुनि सुग्रीव मिताई बाली प्राण गरै रङ्ग। त्यसपछि नारदजी आउनुभयो, नारदजीसँग कुराकानी भयो, फेरि मारुति मिलन भयो अथवा नारदजी गइसकेपछि मारुतिसँग मिलन भयो अथवा हनुमानसँग भेट भयो त्यही जङ्गलमा। फेरि सुग्रीवसँग मित्रता भयो अनि बालीलाई पनि मार्नुभयो। कपि की तिलक करी प्रभु कृत शैल प्रवर वनवास वर्णन करता शरदहरू राम रोष कपि प्राय। अनि बालीलाई मारिसकेपछि किष्किन्धाको राज्यमा सुग्रीवलाई राज्याभिषेक गर्नुभयो भगवानले। अनि वर्षा ऋतु आयो। वर्षा ऋतुको वर्णन पनि रामायण के अरे काकभूषुण्डीले गरुडजीलाई वर्षा ऋतुको वर्णन पनि गर्नुभयो। त्यसपछि गएर भगवान रामचन्द्रले सुग्रीवलाई भन्नुभयो, अब बर्खा बितिसक्यो, के हेरेर बसेका छौ भनेर रिसाउनु भयो। जेही विधि कपिपति ईश पठाए, सीता खोज सकल दिनी दुही धाए। त्यसपछि सुग्रीवले सम्पूर्ण बाँदर सेनाहरूलाई बोलाएर सीतालाई खोज्न भन्न पठाए। सम्पूर्ण दिशाहरूमा बाँदरहरूले सीतालाई खोज्न भनेर हिँडे। विवर प्रवेश किन त्यही भाँती कहिन मिला सम्पाती। त्यहाँपछि हनुमानजीको टोली, अङ्गदको नेतृत्वमा गएको हनुमानजीको टोली समुद्रका किनारमा पुग्यो। त्यहाँ गएपछि उनीहरूले केही पनि लङ्कामा जाने केही उपाय पनि देखेनन्, को जाने कसरी जाने थाहा भएन। त्यसपछि सीताजी कहाँ हुनुहुन्छ भन्ने कुरा पनि थाहा भएन। दक्षिण दिशातिर लगेर गएको रावणले भन्ने मात्रै खबर थाहा छ, कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कसरी भेटाउन सकिन्छ त्यो पनि थाहा भएन। त्यस कारणले उनीहरू अलपत्र परेर त्यहाँ बसेका थिए। त्यति अवसरमा सम्पातीसँग भेट भयो। सम्पाती भनेको जटायुको दाइ। सम्पाती त्यहाँ पखेटा नभएको भएर बसेको थियो। अनि उसलाई चाहिँ ऋषिले वरदान दिएका थिए, जहिले भगवानका दूत हनुमानजीसँग भेट होला, सीताजीको खोजी गर्न आएका उनीहरूसँग भेट होला, त्यहीले तिम्रा पखेटा पलाउलान् भन्ने आशीर्वाद दिएका थिए र त्यो पखेटा पनि पलाए सम्पातीले। सुनि सब कथा समीर कुमारा नागत गयो पयोधि अपारा। लङ्का कपि प्रवेश जिमि कीना सुनि सीतै धीरज दीना। त्यसपछि सम्पातीबाट सम्पूर्ण कथा सुनिसकेपछि सम्पातीले सीताजीको अवस्था बताइसकेपछि हनुमानजी जुन प्रकारले अपार समुद्रलाई नाघेर हनुमानजी लङ्कामा पनि पुग्नुभयो। लङ्कामा प्रवेश गर्नुभयो र जसरी सीताजीलाई धैर्य, भरोसा, सान्त्वना दिनुभयो त्यो सबै पनि विस्तारपूर्वकले काकभूषुण्डीले गरुडजीलाई बताउनुभयो। वन उजारी रावणै प्रबोधी पुरदै नागे बहु पयोधि। आए कपि सब जाए रघुराई वैदेही कुशल सुनाई। अनि अशोक वनमा गएर अशोक वनलाई उजाड बनाइदिनु भयो, रावणलाई नैसत दिनुभयो, सम्झाइ बुझाइ पनि गर्नुभयो। अनि लङ्कापुरीलाई जलाएर फेरि जसरी समुद्रलाई नाघेर जुन प्रकारले सबै बाँदर उहाँ आए जहाँ श्री रघुनाथ हुनुहुन्थ्यो र आएपछि श्री जानकीको कुशल मङ्गल पनि सुनाए। जानकीको कुशल मङ्गल सन्चो बिसन्चो भेट भएको प्रमाणसहित हनुमानजीले सबै रामलाई बताउनु भयो।
सेन समेति जथा रघुवीरा उतरे जाई बारिनिधि तीरा। मिला विभीषण तै विधि आई सागर निग्रह कथा सुनाई। त्यसपछि भगवान रामचन्द्र बाँदरका सेनासहित समुद्रको किनारमा पुग्नुभयो। त्यहीँ विभीषण पनि आइपुगे। त्यसपछि सागरमा पुल बाँध्ने काम पनि भयो। सेतु बाँधी कपि सेन जिमी उतरी सागर पारे गयौ कपि वीरवर जय विधि बलि कुमार। र पुल बाँध्ने काम पनि भयो अनि लङ्कातिर पारी गएर लङ्कामा पनि उत्रिए सबै। अनि अब दूत कसलाई पठाउने भनेपछि अङ्गदलाई पठाउने भनेर अङ्गदलाई बाली कुमारलाई दूत बनाएर रावणसँग पठाउनु भयो। निशिचर कीस लराई बरनिशि विविध प्रकार कुम्भकर्ण घन नाद करै बलपीर पौरुष संघार। त्यसपछि बाँदर र राक्षसहरूको लडाईँ पनि भयो भनेर गरुडजीलाई कथा काकभूषणले भन्नुहुन्छ। धेरै किसिमले सम्झाएर बताउनु भयो। त्यसपछि कुम्भकर्णको अनि मेघनाथको सबैको मृत्यु पनि लडाईँ भएको कुरा पनि सबै काकभूषणले गरुडजीलाई बताउनु भयो। निशिचर निकर मरण विधि नाना रघुपति रावण समर बखाना रावण बध मन्दोदरी शोका राजा विभीषण देव अशोका। अनि त्यसपछि थरी थरीका अनेक प्रकारका राक्षस समूहको मरण तथा श्री रघुनाथ र रावणको अनेक किसिमको लडाईँ पनि गरुडजीलाई काकभूषणले बताए। अनि रावणको वध पनि बताउनु भयो, मन्दोदरीले गरेको शोक पनि बताउनु भयो, विभीषणको राज्याभिषेक पनि बताउनु भयो। त्यसपछि देवताहरू शोकरहित भएर खुसी भए भन्ने सम्बन्धका कथा पनि गरुडजीलाई काकभूषणले बताए। सीता रघुपति मिलन बहोरी सुरन कीनी स्तुति कर जोरी। पुनि पुष्पक चढी कपिन समेता यवद चले प्रभु कृपा निकेता। फेरि सीताजी र श्रीरामको मिलापलाई पनि काकभूषणले बताए। जुन प्रकारले देवताहरूले हात जोडेर स्तुति गरेका थिए त्यो पनि बताए। त्यहाँपछि बाँदरहरू समेत पुष्पक विमानमा चढेर भगवान अयोध्यामा जानुभएको कुरा पनि काकभूषणले बताए। यही विधि राम नगर जिन जाए बायस विशद चरित सब गाए। कही बहोरी राम अभिषेका पुर वर्णत नृपति अनेका। जुन प्रकारले भगवान रामचन्द्र आफ्नो नगर अयोध्यामा आउनुभयो ती सबै उज्जवल चरित्रहरू काकभूषणजीले विस्तारपूर्वकले सबै कथा गरुडजीलाई बताइसकेपछि श्रीरामको राज्याभिषेकलाई पनि बताए। त्यसपछि शिवजीले भन्नुहुन्छ, हे पार्वती, अयोध्यापुरीको र अनेक प्रकारका राजनीतिको वर्णन गर्दै कथा समस्त भुसुण्ड बखानी जो मय सुमसन कै भवानी। सुनि सब राम कथा गगना कहत वचन मन परम उत्साह। र काकभूषणजीले त्यो सबै कथा बताए। जुन जुन कथा तिमीलाई मैले यो बताइरहेको छु रामचरित मानसद्वारा तिमीलाई मैले जुन जुन कथा भनेको छु त्यो सबै कथा काकभूषणजीले पनि गरुडजीलाई सुनाए। मैले तिमीसँग भनेका कथा जति सबै सुनाए। सम्पूर्ण रामकथा सुनिसकेपछि पक्षीराज गरुडजीले मनमा अत्यन्त उत्साहित भएर अत्यन्त खुसी भएर आनन्दित भएर भन्न थाले काकभूषणजीलाई। गरुडजीले भन्छन्, गयौ मोर सन्देह सुन्यौ सकल रघुपति चरित भयो राम पद नेह तबै प्रसाद बायस तिलके। यो सम्पूर्ण रामायण काकभूषणजीका मुखबाट गरुडजीले सुनिसकेपछि गरुडजीले भन्छन्, रघुनाथको सबै चरित्र मैले तिम्रो मुखबाट सुने, हे काकभूषणजी तपाईँको मुखबाट मैले सुने, जसले गर्दा मेरो सन्देह नष्ट भयो, अब मेरो मनमा केही शङ्का छैन। हे काक शिरोमणि, अब त्यहाँ गरुडजीले कौवालाई काक शिरोमणि भन्नुभयो। हे काक शिरोमणि, हजुरका अनुग्रहले मैले रामको चरणमा मेरो प्रेम बढ्यो, हजुरको सङ्गत गरेर मैले भगवानको भक्ति प्राप्त गरेँ।
शङ्का पनि मेटिए, भगवानमा भक्ति पनि लाग्यो। मोही भयो अति मोह प्रभु बन्धन रन मौ निरखी चिदानन्द सन्दो राम विकल काय कबनै। अनि मेरो मनमा जुन मोह भएको थियो अथवा शङ्का भएको थियो कि नागपासको बन्धन देखेर मलाई अत्यन्त मोह भएको थियो। भगवान रामचन्द्रलाई नागपासले बाँधेको देखेर म छक्क परेको थिएँ। रामजी र सच्चिदानन्द घन हुनुहुन्छ, रामजी त सच्चिदानन्द घन हुनुहुन्छ, कुन कारणले व्याकुल हुनुहुन्छ र किन बाँधिनु भएको छ भन्ने शङ्का मेरो मनमा भएको थियो। देखि चरित यति नरय अनुसारी भयो हृदय मम संशय बारी। प्रीतम अवहित करिमय माना किन अनुग्रह कृपा निदान। बिल्कुल लौकिक तरिकाले मनुष्यको जस्तो व्यवहार गरेको हुनाले भगवान मान्छे भएर नागको पासमा बाँधिनु भएको रहेछ। त्यो मान्छेको लीला देखाएको मात्रै रहेछ भगवानले। त्यसो भएर मेरो त्यो सन्देह थियो, त्यो सन्देह पनि भ्रम पनि आज हे तात शिरोमणि तिम्रा कृपाले गर्दाखेरि मलाई सबै ज्ञान भयो मलाई। त्यो पनि भगवान रामचन्द्रकै कृपा थियो। भगवान रामचन्द्रको कृपाले नै म हजुरसँग आएको हुँ। कृपा नभइकन मैले सत्सङ्गत प्राप्त गरिनँ। भगवानले मलाई ठुलो अनुग्रह गर्नुभयो र कृपा गर्नुभयो र हजुरको सङ्गत गर्न आइपुगेँ र मैले सम्पूर्ण भगवानका रामचरित्र पनि काकशिरोमणि तिम्रो मुखबाट मैले सुन्न पाएँ, म धन्य भएँ। जो यति यातप व्याकुल होई तरु छाया सुख जानै सोई, नै हो तमो यति मोही मिलत्यौ तात कवन विधि सोही। त्यो जुन मान्छेलाई गर्मीले अत्यन्त सताउँछ, पसिना चुन्छन्, गर्मी हुन्छ, यताउता हेरो शीतल बस्ने ठाउँ कहीँ थाहा छैन, अनि त्यस बेला उसले रुखको छायाको महत्त्व बल्ल बुझ्दछ। घाम भएको मान्छेले मात्रै रुखको छाया कति आनन्द दिने हुन्छ भन्ने कुरा बुझ्दछ। त्यो रुखको छायाको सुख जुन हो त्यो जान्दछ उसले। हे तात, हे काकभूषण्डी, मलाई अत्यन्त मोह नभएको भए, मलाई त्यो शङ्का मनमा नपरेको भए म हजुरसँग कसरी भेट हुन्थेँ र म हजुरसँग भेट नै हुने थिइनँ। यो आनन्द, यो सुख मैले प्राप्त गर्ने नै थिइनँ। मेरो मनमा मोह भएर पो हजुरलाई खोज्दै आएँ। पहिले ब्रह्माजीसँग गएँ, शङ्करजीसँग गएँ, सबैले बाटो बताइदिए, तपाईँ त्यहाँ आउनु भनेर, अनि मैले तिम्रो भेट हुन सकेँ। जो अति यातप सुनत्यौ किमी हरि कथा सुहाई, अति विचित्र बहुविधि तुम गाई, निगमागम पुराण मत ये काई सिद्ध मुनि नै सन्देह। कसरी अत्यन्त चरित्रले को सुन्दर हरिकथा हजुर मैले कहाँ सुन्न पाउँथेँ र मेरो मनमा मोह नभएको भए, शङ्का नउठेको भए म हजुरलाई खोज्दै यहाँ आउने थिइनँ र मैले सुन्नै पाउने थिइनँ। मेरा मोहलाई हजुरले धेरै प्रकारले वर्णन गर्नुभयो र वेद शास्त्र र पुराणहरूको यही मत जुन छ निचोड, त्यो सबै तपाईँले मलाई बताउनु भयो। र सिद्ध ऋषिमुनिहरूले पनि यही भन्छन्, सत्सङ्गत नभइकन कसैको उद्धार हुन सक्दैन। र त्यही भएर हजुरको सङ्गत मैले पाएँ, यसमा सन्देह छैन। सन्त विशुद्ध मिलै परिचय, चितवै राम कृपा करिते। राम कृपा तब दर्शन भयो, तब प्रसाद भव तब संशय गहो। सच्चा सज्जन उसैलाई भेटिन्छन्, असल सत्सङ्गत उसैले भेटाउँछ जसलाई भगवान रामको कृपा हुन्छ। भगवान रामको कृपा भएर मात्रै मैले तपाईँ जस्ता सज्जनलाई भेट्न पाएँ। भगवान रामकै कृपाले मलाई हजुरको दर्शन भयो र हजुरकै कृपाले मेरो सबै सन्देह पनि मेटियो भनेर अत्यन्त खुसी भएर गरुडले काकभूषुण्डीको प्रशंसा गरे।
सुनि विहङ्गपति बानी सहित विनय अनुराग, पुलक गात लोचन सजलै मन हर्ष्यो अति चाहे। पक्षीराज गरुडजीका यस्ता नम्र वचन सुनिसकेपछि काकभुसुण्डीको शरीर पनि रोमाञ्चित भयो। हो, गरुडजी कति भक्ति रहेछन्, गरुडजी जस्ता भक्तसँग मेरो भेट भयो, गरुडजी आएर पो मैले रामका कथा मलाई खोतली खोतलिकन बताउन पाएँ भनेर आँखाबाट आँसु पनि आए। काकभुसुण्डीका आँखाबाट आँसु पनि आए, जल भरिएर आए, मनमा अत्यन्त खुसी पनि भए, अत्यन्त हर्षित भए गरुडजीसँग। श्रोता सुमति सुशील शुचि कथा रसिक हरिदास पाई उमायति गोप्यमति सजरै सज्जन करै प्रकाश। हे उमा, हे पार्वती भनेर शङ्करजीले यो कथा भन्दै हुनुहुन्छ पार्वतीलाई। सुन्दर बुद्धि भएका र शील स्वभाव राम्रो भएका ले पवित्र कथा प्रेमी र हरिका सेवक श्रोतालाई पाएर, अर्थात् काकभुसुण्डीले पनि गरुड जस्तो श्रोता पाएर, गरुड जस्तो भक्त श्रोता पाएर अत्यन्त गोपनीय रहस्यलाई पनि प्रकट गर्दछन्। उनीहरूले असल शिष्य पाएपछि गुरुले गोप्य गोप्य कुरा पनि भन्दछन्। त्यस्तै गरुडजीलाई पाएर सम्पूर्ण रामका रहस्यहरू सबै गरुडजीलाई बताए काकभुसुण्डीले। बोल्यौ काकभुसुण्ड बहोरी नवगनाथ कर प्रीति न थोरी, तब विधिनाथ पूज्य तुम मेरे कृपा पात्र रघुनायक के रे। र काकभुसुण्डीले भन्नुहुन्छ, पक्षीराज हे गरुडजी, अत्यन्त प्रेम भएको थियो क्या, प्रेम भरिएको थियो। र काकभुसुण्डीले भन्छन्, हे गरुडजी, तपाईँ त मेरो सबै प्रकारले पूज्य हुनुहुन्छ, तपाईँ भगवान रामचन्द्रका पनि कृपा पात्र हुनुहुन्छ। हजुर भगवान विष्णुको त वाहनको रूपमा त सधैँ हजुरले सौभाग्य प्राप्त गरिरहनु भएकै थियो। त्यसपछि रामचन्द्रमा यत्रो प्रेम बढेर यहाँ आउनुभयो, मलाई दर्शन दिनुभयो, म पनि कृतार्थ भएँ। भगवानका भक्तलाई देख्न पाइयो भने पनि पापहरू नष्ट हुन्छन्। त्यसो भएर काकभुसुण्डीले म पनि कृतार्थ भएँ भन्छन्। तुमैन संशय मोहन माया मोह पर नाथ किनी तुम दाया, पठै मोह मिस खगपति तोही रघुपति दिनी बढाई मोही। हजुर त्यस्तो अज्ञानी त हुनुहुन्थेन, हजुरलाई मोह पनि थिएन, माया पनि थिएन, तर असल भक्तको भेट होस् यो काकभुसुण्डीलाई भनेर भगवानकै कृपाले यहाँ पठाउनु भयो होला मलाई। हे नाथ, हजुरले त म प्रति दया गर्नुभयो, दया गरेर यहाँ आउनुभयो र मैले भगवान रामचन्द्रका कथा जानी नजानी तपाईँलाई सुनाउन पाएँ, म पनि कृतार्थ भएँ। हे पक्षीराज, मोहको बाहनाले रघुनाथले हजुरलाई यहाँ पठाएर मलाई बढाइदिनु भएको हो। भगवानकै कृपा हो। मोहको कारणले गर्दा तपाईँ यहाँ आउनुभयो, त्यो पनि भगवानको कृपाले गर्दाखेरि मलाई भगवानले यस्तो सत्सङ्गत पठाउनु भएको रहेछ भन्ने थाहा पाएँ। तुम निज मोह कही खगसाई, सो नै कछु याचरज गोसाई। नारद भव बिरन्ची सनकादि, जे मुनि नायक यातमवादी। हे पक्षीराज, हे गरुड, हजुरले आफूलाई मोह भन्नुभयो, म मोहमा परेर आएको हुँ भन्नुभयो। हे मित्र, हे पक्षीराज, यो केही आश्चर्य रहेन, किनभने यो कुराको केही आश्चर्य मान्नु पर्दैन।
किनभने नारदजी भए, शिवजी भए, ब्रह्माजी भए, सनकादि ऋषिहरू भए, जो आत्मतत्त्वज्ञहरू छन्, जसले आत्मतत्त्वलाई बुझेका छन्, उसलाई उपदेश गर्ने श्रेष्ठ मुनि छन्, उनीहरूलाई उपदेश गर्ने श्रेष्ठ मुनिहरू छन्, उनीहरू पनि मोहको वशमा त परेका हुन्छन्। त्यसो भएर हजुर पनि ज्ञानी हुनुहुन्थ्यो र मोहको न्यु पारेर मसँग आउनुभयो र मैले पनि दर्शन गर्न पाएँ। मोहन यन्द किन केही केही को जग काम न चावन जेही, तृष्णा केही न किन बौरा केही कर हृदय क्रोध नै जाय। तो यस्ता भगवानका भक्तहरू भागवतहरू जो छन्, सनकादिहरूका नारदादिहरूका जति पनि छन्, जनका उपदेशहरू श्रेष्ठ मुनिहरू छन्, उपदेश गर्नेवालाहरू, तिनीहरू पनि मोहमा परेका हुन्छन्। र कसलाई मोहले अन्धो बनायो, को कसलाई मोहले विवेक शून्य बनायो, त्यो सबै कुरा पनि गरुडजीले बताउनु भयो, गरुडजीलाई बताउनु भयो काकभूषुण्डीले। जगतमा यस्तो को छ जसलाई कामले ननचाएको होस्, कामनाले सबैलाई, मायाले सबैलाई नचाएको छ यो संसारमा, अथवा सबै मोहका वशमा परेका छन्। तृष्णाले कसलाई बौला बनाएको छैन र तृष्णाले कसलाई बौला बनाएको हुँदैन र क्रोधले कसको हृदयलाई जलाएको हुँदैन र तर भगवानको कृपा भयो भने त्यो सबै अब सबै बादल हट्दै जान्छ। ज्ञानी तापस क्रूर शूर कवि कोविद गुण या गाए, जहिकै लोभ विडम्बना किन यही संसार। यो संसारमा जस्तो कुन ज्ञानी तपस्वी शूरवीर कवि विद्वान र गुणहरूका धाम छन्, त्यसलाई भगवानको मायाले एकपल्ट न एकपल्ट बवण्डर मचाएकै हुन्छ। जस्तै नारदजीलाई पनि एकपल्ट मायाले बवण्डर मचाएर गएर राजाकी छोरी शीलनिधि राजाकी छोरी बिहा गर्न भनेर जानुभयो। बिहा गर्न नपाएर रिसाएर भगवान विष्णुलाई गएर शराब दिएर बवण्डर मचाउनु भयो। मायाले बनाएको बवण्डर हो त्यो। त्यो विडम्बना बवण्डरमा पार्न सबैले यो मायाले पार्न सक्दछ। नारदजीलाई पनि मायाले बवण्डर सिकाएको थियो। श्रीमद वक्र न किन केही प्रभुता बधिर न काय, मृगलोचन के नैन सरै को लागन जाई। त्यो लक्ष्मी अथवा धनको मदले कसलाई टेढो अनि मानको मदले कसलाई बैरो, यस्तो कसलाई बनाएको छैन। मान, आफ्नो मान मदलाई सम्झेर मान्छे कसैको केही नसुन्ने हुन्छ, बैरो हुन्छ। धनको मदले गर्दाखेरि ऊ टेढो हुन्छ, टेढो पनि बनाएको हुन्छ मायाले, बैरो पनि बनाएको हुन्छ। जस्तै मृगनयनी युवतीले हेर्दाखेरि कसलाई बाण लाग्दैन, त्यस्तै हो यो सबैलाई, जुन तपस्वीलाई पनि भगवानको मोहले छोपेकै हुन्छ। नछोप्ने भए त, छोपेको अनुभव नभए त तिनीहरू तपस्या गर्नै जाने थिएनन् नि। मोहले छोप्यो भनेर त तपस्या गर्न गएका हुन्। जङ्गलमा गएर लाखौँ लाखौँ वर्षसम्म तपस्या गर्दछन्। गुणकृत सन्निपात नै केही को न मान मद सजै विधेयी, जोवन ज्वर केही नै बल काबा ममता केही कर जसन नसाबा। यो संसार त फेरि सत्व रज तमो गुणले युक्त भएको हुन्छ। यो गुणहरूले बनाएको सन्निपात हो। यही सन्निपात रोग हामीलाई लागेको छ। सन्निपात नाम भनेको आजभोलि के भन्छन् त्यो रोगलाई, के भन्छन्, क्यान्सर। यो संसारमा भगवानको मायाले कसलाई क्यान्सर लागेको छैन र यस्तो कुनै छैन जसलाई मान र मदले अछुतो बना। मान र मद धनको लोभले सबैलाई क्यान्सर बनाएको छ। यौवनको ज्वरो पनि सबैलाई आउँछ, अथवा बैंसले उन्मत्त पनि सबै हुन्छन्, त्यो पनि भगवानकै माया हो। त त्यस अवस्थामा मर्यादा विहीन हुन्छन्, मर्यादालाई बिर्सेका हुन्छन् मनुष्यहरूले। ममताले कसको यसलाई नाश गरेको हुन्न, ममताले गर्दाखेरि भएको यस कीर्ति पनि सबै नाश भएको हुन्छ। यो संसारको गति यस्तै हो भनेर काकभुशुण्डीले गरुडजीलाई भन्नुहुन्छ, मच्छर काई कलङ्कन लावा, काई न शोक समीर डोलावा, चिन्ता सापिनीको नै छाया, जो जग जाइन व्यापी माया। त्यो डाहरूपी मच्छरले कसलाई टोकेको छैन। संसारमा जन्मेका मान्छेलाई डाह सधैँ भइरहन्छ, एकले अर्काप्रति डाह गरिरहेका हुन्छन्, ईर्ष्या गरिरहेका हुन्छन्। फेरि मान्छे संसारमा जन्मेका मान्छेलाई शोक नभएको कोही पनि हुँदैन। कसलाई शोकले पल्टाएको छैन र कसलाई चिन्ता छैन र चिन्ताले कसलाई खाएको छैन र जगतमा यस्तो को छ जसलाई मायाले नछोएको होस्? मायाले नछोएको कोही हुँदैन संसारमा। कीट मनोरथ दारु शरीरा, जैन लाग गुणको अस विधिरा, सुख दुःख लोकैसना किमी कै कै मतिन कृतन मलिनी। यो मनोरथ भनेको किरो हो, शरीर भनेको काठ हो। काठ खोल्ने किराले भित्र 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 त्यो काठमा टोड्कै टोड्का पारेको हुन्छ। हाम्रो शरीर काठको ठुटो हो, मनोरथ भनेको किरा हो। मनको कामनाका मलाई यस्तो भयो हुन्थ्यो, उस्तो भयो हुन्थ्यो भन्ने मनोरथ जुन हो, त्यो मनोरथ किरो हो, यो शरीर काठ हो। जस्तो सुकै धैर्यवानलाई पनि यो रोगले छोडेको हुँदैन। कीट मनोरथ दारु शरीरा, जैन लाग गुणको सधीरा। अनि तीन गुणले युक्त भएका तीन प्रकारका प्रबल इच्छा हुन्छन्। पुत्रैषणा, वित्तैषणा आदि हेरेका ईषणाहरू हुन्छन्, इच्छाहरू हुन्छन्। त्यसले बुद्धि नै बिगारिदिन्छ। यी ईषणाहरूले तीन प्रकारका ईषणा हुन्छन्, ती ईषणाले गर्दाखेरि मान्छेको बुद्धि बिगारिदिन्छ र उसले नराम्रा काम गरेर यो मनुष्य चोला पाएको कामै लाग्दैन। यह सब माया कर परिवारा, प्रबल अमितिको वर नै पारा, शिव चतुरानन जाई डेराई, अपर जीव कै लेखे जाई। त यी सबै मायाका बलवान परिवार हुन्। जस्तै यी तीन प्रकारका ईषणा, वित्तैषणा, पुत्रैषणा आदि हरेका ईषणाहरू छन्, काम छन्, क्रोध छन्, लोभ छन्, मोह छन्, मात्सर्य छन्। यी सबै कुराले, यी सबै त्यही मायाका बल सेनाहरू परिवार हुन्, त्यही मायाका परिवार हुन्। यिनीहरूले त्यो मायाका परिवार धेरै अपार छन्। यस्ता मायाका परिवारको वर्णन गर्न कसैले सक्दैनन्। व्यापिरह्यो संसारमा माया कटक प्रचण्ड सेनापति कामाधिपत दम्भ कपट पाखण्डी रह्यो। मायाका प्रचण्ड सेनाहरू संसारभरि छाइएका छन्। मायाका सेनाहरू संसारभरि छाइएका छन्। काम, क्रोध, लोभ, मोह, पुत्रेषणा, वित्तेषणा, कामैषणा इत्यादि ईषणाहरू अनि दैहिक दैविक भौतिक तापहरू, यी सबै मायाका प्रचण्ड सेनाहरू हुन्। यी सेनाले सबैलाई दुःख दिएका हुन्छन्। अनि त्यसका सेनापतिहरू दम्भ र कपट हुन्, पाखण्डी हुन्। तिनीहरू योद्धा हुन्, आएर लडाइँ गर्दछन्। दासी रघुवीरकै समुझे मिथ्या सोपि छूटन राम कृपा बिनु नाथ गाउँ पदरोगी। काकभूषुण्डीले भन्छन् त्यही माया भगवान रामचन्द्रकी दासी हुन्। भगवान रामचन्द्रकी दासी त्यही माया हुन्। यद्यपि सम्झनाखेरि त्यो मिथ्या नै हो, सम्झनाखेरि त त्यो माया मिथ्या हो, तर पनि भगवान रामचन्द्रकै दासी भएको हुनाले भगवान रामकै कृपा नभइकन त्यो रोगबाट मुक्त हुन सकिँदैन। रामको कृपा भयो भने मात्रै त्यो मायाबाट छुटकारा पाउन सकिन्छ। हे नाथ, हे गरुड, यो मैले प्रतिज्ञा गरेर भन्दछु कि जो माया सब जागै नचावा, जासु चरित लगिका न पावा, सोही प्रभु भूविलास खग राजा नाच नचे इव सहित समाजा। जुन मायाले सम्पूर्ण जगतलाई नचाउँछे, जसको चरित्रलाई कसैले बुझ्नै सक्दैनन् मायाको चरित्र, हे खगराज, हे गरुडजी, त्यही माया प्रभु श्री रामको आँखी भौँ परेलाको इसारामा आफ्नो समाज परिवार सहित सम्पूर्ण मनुष्यहरूलाई सुख दिन चलिरहेकी हुन्थे। त्यो नर्तकी जस्तै नाचिरहेकी हुन्थे संसारमा। सोही सच्चिदानन्द घन रामा अझ विज्ञान रूप बलधामा व्यापक व्याप्य अखण्ड अनन्ताय अखिल अमोघ शक्ति भगवन्ताय। तो श्री राम उही सच्चिदानन्द घन भगवान हुनुहुन्छ, जुन अजन्मा विज्ञान स्वरूप रूप र बलका पनि धाम अनि सबै संसारमा व्यापक रूपले रहनुभएका व्याप्य सर्वरूप हुनुहुन्छ, अखण्ड अनन्त र सम्पूर्ण अमोघ शक्तिवाला हुनुहुन्छ, जसको शक्ति कहिल्यै व्यर्थ हुँदैन। ऐश्वर्यबाट मुक्त भगवान हुनुहुन्छ, सबै ऐश्वर्यबाट पनि मुक्त भगवान रामचन्द्र हुनुहुन्छ। त उहाँ निर्गुण हुनुहुन्छ, गुणले रहित भएको पनि हुनुहुन्छ। यगुण यदभ्र गिरागोतीता शब्द रसी जन बज्जयजीता निर्मम निराकार निरमोहा नित्य निरञ्जन सुख सन्दोहा। एउटा कौवाले गरुडी जस्तो भक्तलाई यस्तो ज्ञान बताइरहेका छन्, जुन माया भगवान रामकी माया हुन्। भगवान राम त गुणबाट पनि रहित हुनुहुन्छ, महान वाणी र इन्द्रियदेखि टाढा हुनुहुन्छ। हाम्रो वचनले, वाणीले अनि इन्द्रियहरूले पनि भेटाउन नसकिने भगवान हुनुहुन्छ। जसै देख्नेवाला निर्दोष अजेय ममता रहित निराकार मायिक आकारदेखि रहित भएको भगवान हुनुहुन्छ, जसलाई देख्नै पनि सकिँदैन, सुन्न पनि सकिँदैन। त्यस्ता माया रहित नित्य माया रहित सुखका राशि भगवान रामचन्द्र हुनुहुन्छ। यस्ता रामचन्द्रको भजन गर्यो भने सम्पूर्ण आफ्ना मनका भ्रमहरू नाश हुन्छन्। प्रकृति पार प्रभु सब उरबासी, ब्रह्म निरीय विरजय अविनाशी। यहाँ मोह कर कारण नाई, रवि सन्मुख तम कबहु कि नाई। भगवान रामचन्द्र नागपासले बाँधिनुभयो भनेर तपाईँ मोहित हुनुभयो, तर भगवान त्यस्तो होइन। उहाँको मनुष्य शरीर भएको हुनाले माया देखाउनु भएको मात्रै हो। भगवान त प्रकृतिदेखि नै पृथ्वी, जल, तेज, वायु, आकाश यी प्रकृति हुन्। यी प्रकृतिभन्दा पनि पर हुनुहुन्छ, सर्वसमर्थ। उहाँले नसक्ने कुरा केही पनि छैन, सर्वसमर्थवान हुनुहुन्छ। अनि सबै सधैँभरि सबैका हृदयमा वास पनि गरिरहनुहुन्छ। कसैको हृदय खाली छैन। भगवान रामको वास सबैको हृदयमा बसेको वास हुन्छ। अनि केही इच्छा पनि छैन भगवानलाई, अनि विकार पनि छैन, केही विकार पनि छैन। घट्ने बढ्ने केही विकार भनेको घट्ने बढ्ने यसो उसो हुने केही पनि विकार छैन। अनि कहिल्यै नाश पनि हुनुहुन्न, अविनाशी हुनुहुन्छ। अनि उहाँ नै ब्रह्म हो, जसले ब्रह्म भनेर योगीहरूले तपस्या गरेका छन्। महा वाणीहरूद्वारा ईश्वरको उपासना गर्छन्। अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, जसले ब्रह्म जान्दछ त्यो ब्रह्म नै हो। यस्ता यस्ता महावाणीहरू ऋषिहरूले उत्पादन गरेका छन्, त्यसैले जान्दछन् उनीहरूले।
त भगवान रामचन्द्रमा मोहको कारण छैन। सर्पले बाँधेको तपाईँले देख्नुभयो गरुडजी, त्यो मोहको कारण होइन, त्यो त माया मात्रै हो, तपाईँलाई मायाले छोपेको हो। त अन्धकारको समूह त कहिल्यै पनि सूर्यतिर जान सक्दैन। सूर्य देखेपछि त अन्धकार लुक्छ, अन्धकार कहिल्यै पनि सूर्यतिर सम्मुख भएर जानै सक्दैन। त्यसो भएर प्रकाशमय जो हुनुहुन्छ भगवान, त्यहाँ अन्धकार अज्ञान केही पनि जाँदैन। भगत हेतु भगवान प्रभु राम धर्यो तनु भूप, ये चरित पावन परम प्राकृत नर अनुरूप। भगवान श्री रामचन्द्रले भक्तहरूको लागि राजाको शरीर धारण गर्नुभयो अनि साधारण मनुष्यको जस्तो लीला गर्नुभयो। लीलाद्वारा पृथ्वीको भार पनि हर्नुभयो, आफ्ना भक्तहरूको रक्षा पनि गर्नुभयो, ऋषिमुनिहरूको तपस्यामा विघ्न बाधा पनि हटाउनुभयो, सम्पूर्ण परम पवित्र चरित्रहरू गर्नुभयो भगवानले। जथायनेक वेश धरी नृत्य करै नट कोई, सोही सोही भाव देखावै यापन होइन सोही। जस्तै एउटा नाच्नेवाला नट हुन्छ, त्यो नटले चाहिँ कतिखेर कस्तो पहिरन गरेर आउँछ र कस्तो नाच नाच्छ, फेरि उही अर्को पहिरन गरेर आउँछ, अर्कै किसिमको नाच नाच्छ, त्यो नेपथ्यमा जान्छ, कपडा फेर्दै आउँदै अर्को नाच देखाउँदै गर्छ। त्यस्तै भगवानको माया, भगवान नट हुनुहुन्छ, उहाँले नाच्नुहुन्छ, संसारमा सबैलाई माया देखाउनुहुन्छ, नाच देखाउनुहुन्छ। असि रघुपति लीला उर गारी, दनुज विमोहनी जन सुखकारी। हे मति मलिन विषय बस स्वामी, प्रभु न मोर धरै स्वामी। त्यसो भएको हुनाले हे गरुडजी, यस्तै भगवान श्री रघुनाथको यो भगवानको लीला हो, जसले राक्षसहरूलाई विशेष मोहित गर्दछ र भक्तहरूलाई सुख दिन्छ। हे स्वामी भनेको हे गरुडजी, जुन मनुष्य मलिन बुद्धि भएका छन्, विषयहरूका वशमा परेका छन्, जो कामनाले युक्त भएका छन्, उनीहरूले नै प्रभुलाई यस्तो प्रकारले मोहको आरोप लगाउँछन्। तिनीहरूले नै भगवानमा मोहको आरोप लगाएका हुन्। जस्तै तपाईँले म रामभन्दा बलवान भएँ, रामको पासो काट्ने पनि म भएँ भनेर तपाईँले व्यर्थ रूपमा मोहको आरोप लगाउनु भयो। यस्तै हो संसारमा सबैले भगवानमा आरोप लगाएका हुन्छन्, तर के भने आफू मायाका वशमा परेर हो। नयन दोष जा कहाँ जग जब होई, पीत वरण शशि कहीं को सोई। जब जही दिश भ्रम होई खगेशा, सो कहे पश्चिम जयौ दिनेशा। जब जसलाई कमल पित्त भएको छ, पहेँलो रोग लागेको छ, उसले संसारमा सबै कुरो पहेँलो देख्छ, उसका आँखाले सबै पहेँलो देख्छन्। त्यस्तै जसले जस्तो रङको चन्द्र चस्मा लगाउँछ उसले त्यही रङ सबै हरियो घाँस पनि देख्दछ। केही नभएको ठाउँमा पनि हरियो घाँस, हरियो चस्मा लगायो भने हरियो देख्छ, कालो चस्मा लगायो भने कालै देख्छ। त्यो आफूले दृष्टिले पक्षीले के अरे हे पक्षीराज, जसले जस्तो व्यवहार गर्यो उस्तै देख्ने हो। त कमलपित्त भएकाले पहेँलो देखे जस्तै, चस्मा लाए अनुसारको जगत देखिए जस्तै, हे पक्षीराज, जब दिशा भ्रम हुन्छ अनि उसले भन्छ कि घाम पश्चिमबाट झुल्केका छन्। जसले दिशा जानेन, कता पूर्व पश्चिम भन्ने थाहा पाएन, अनि उसले घाम झुल्किनेतिर भयो, आज त पश्चिमबाट पो घाम झुल्केछन् भन्छ। उसलाई दिशा भ्रम भएको थाहा छैन, घामलाई दोष लागेको छ, आज घाम पश्चिमतिरबाट झुल्के भन्छ। त्यस्तै हो, तपाईँले जुन भ्रम भयो मनमा त्यो माया हो भनेर अत्यन्त गहिरा ज्ञानहरू गरुडजीलाई काकभूषणजीले बताउँदै हुनुहुन्छ। आज बताएर सिद्धिएन, र काकभूषुण्डीले अरू पनि भोलि आफ्ना पूर्व जन्मका कथाहरूसहित ज्ञानका सबै कुराहरू बताउनुहुनेछ र फेरि हामीले पनि सुन्नेछौँ। आज यहीँ बिदा लिन्छु। हरि ओम तत्सत्।
जय जय।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर हरे। बोलिए सच्चिदानन्द भगवान को, श्री रामचरित मानस को, श्री सीतारामचन्द्र भगवान को।